गत वर्ष चैत 8 गते राजधानीमा आयोजित एक कार्यक्रममा खानेपानी तथा सरसफाई मन्त्री बीना मगरले दशैं अगाडि नै मेलम्चीको पानी काठमाडौँ आउने ठोकुवा गरिन्।
मैले जुन काम लिएको छु, मुख्यतः मेलम्चीलाई काठमाडौँ भित्राउने सन्दर्भमा जुन स्पिड कायम गरिराखेको छ र त्यसलाई कहीँ कतै पनि रोकावट हुन नदिने गरेर कुनै पनि समस्याहरूका कारण त्यो कार्यलाई स्थगित गर्न नदिनका निम्ति मैले आफ्नो ठाउँबाट पहल कदमी गर्नेछु र दसैँभन्दा अगाडि नै काठमाडौँ जनतालाई मेलम्चीको पानीको स्वागत गर्नका निम्ति म आह्वान गर्न चाहन्छु।
विभागीय मन्त्रीको यस्तो उद्घोषपछि मेलम्चीको पानीको प्रतीक्षामा बसेका काकाकुल काठमाडौँवासीले दशैं अगावै पानी नपाएपछि नेताका भाषण सम्झेर मन्त्रीको उद्घोष बिर्सिसकेका थिए। तर गत आइतबार खानेपानी मन्त्रालयका सचिवले अर्को दिनगन्ती नै तोकिदिएका छन्। आइतबारको विकास तथा प्रविधि समितिको बैठकमा सचिव गजेन्द्र कुमार ठाकुरले 60 दिनभित्र सबै प्राविधिक काम सकेर मेलम्चीको पानी टनेलमा हाल्ने र त्यसको 6 दिनभित्र काठमाडौँका घर घरमा पानी पुर्याउने दावी गरेका छन्।
ठोकुवा साथ लेख्नु, 60 दिनमा हामी सम्पूर्ण भौतिक काम सक्छौँ, सम्पूर्ण भौतिक काम सकेर पानी हाल्छौँ।
विभागीय मन्त्रीको भाकाले त काम गरेन नै, सचिवले दिएको दिनगन्तीले पनि काम नगर्दै अर्को भाका आउने निष्कर्ष संसदीय समितिले निकालेको छ। सचिवले दावी गरे पनि मेलम्चीको खानेपानी 2 महिनाभित्र काठमाडौँ नआउने देखिएको हो। राष्ट्रिय सरोकार तथा समन्वय समितिले स्थलगत अनुगमनपछि यस्तो निष्कर्ष निकालेको हो। सतही व्याख्या र अनुमानभन्दा निर्माण प्रक्रिया भिन्न भएको भन्दै समितिले स्थलगत अध्ययनको क्रममा तत्काल मेलम्चीको पानी काठमाडौँ आउने सम्भावना नदेखिएको प्रतिक्रिया दिएको छ।
सबै कुरा मिलाएर यहाँ आइपुग्ने अवस्था भएको हुनाले मलाई लाग्छ हामीलाई चाहिँ अब विश्वास छ पानी आउँछ, तर केही समय चाहिँ अझै कुर्नुपर्छ।
अझै पनि 2 किलोमिटर सुरुङको फाइनल फिनिसिङ, 2वटा भेन्टिलेसन साइट निर्माण, 9वटा हाइड्रोमेकानिक जडान, 240 मिटर सुन्दरीजल सप्लाई पाइप जडान र 100वटा विभिन्न किसिमका इक्विपमेन्ट जडान लगायतका काम बाँकी नै छ। बाँकी रहेको काम कम्तीमा 2075 चैत्रसम्ममा सक्ने आयोजनाले जनाएको छ।
हामीले हेरेर मात्रै भएन, कन्ट्र्याक्टरले ठिक छ मात्रै भनेर पनि भएन र हाम्रो इन्जिनियरले ठिक छ भनेर पनि भएन। थर्ड पार्टीबाट हामी इन्सपेक्सन गराउँछौँ र कहीँ रेक्टिफाई गर्नु पर्यो, त्यसलाई सुधार गर्नु पर्यो भने उसको सजेसन अनुसार हामी चाहिँ प्यारलली त्यसलाई रेक्टिफाई गर्छौँ। त्यसपछि ओके भनेर सर्टिफाइड भएपछि बल्ल हामीले चाहिँ पानी हाल्छौँ।
क्षणिक लोकप्रियताका लागि सरकारवालाले मेलम्चीको पानीबारे लोकप्रिय भाषण र भाका दिने गरेका छन्। तर प्राविधिक पक्ष विश्लेषण नगरी गरिने घोषणाले आशय आसमा रहेका काठमाडौँवासीलाई थप निराश मात्र पैदा गरेको छैन, भाका दिने प्रतिको विश्वास समेत टुट्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि हरि नेउपाने, काठमाडौँ।